यो चुरोट, खैनी लगायतका यो लागु पदार्थ, यो दुर्व्यसनी चिजहरूलाई निरुत्साहित गर्ने अभियानमा पनि हुँदो रहेछ। यी सबै चटक्क छोडेर एकैचोटि निर्वाचनमा आम जनसमुदायमा हाम फाले जस्तो लागेन?
यो 2 वर्ष 3 वर्षमा राम्रो काम गरेन भने हामी देश नै फेलियर हुनसक्छ अथवा जनताले पनि हामीलाई पहिलेको भन्दा अझै बढी खेद्छन् भन्ने लाग्छ मलाई।
तपाईँ एकैचोटि आएर झ्याप्प उम्मेदवार आयो, आनन्द चन्द को हो भन्ने मैले चिनेको छैन भन्ने जस्ता कुराहरू पनि आइरहेको छन्, यसलाई कसरी चिर्नु भयो?
अब म त्यसलाई चाहिँ हामी कमसेकम 15,000 भन्दा बढी मतले जित्दैछौँ।
यसलाई जस्टिफाई कसरी गर्नुहुन्छ?
त्यही भएर त्यो आत्तिएर मान्छेले प्रतिस्पर्धा भनेको हो, प्रतिस्पर्धा कुनै दलसँग छैन, प्रतिस्पर्धा छ भने त्यही 14 जना अरू उम्मेदवारसँग छ भनेर लिएको छ।
निर्वाचन विशेष कार्यक्रमका साथमा सम्पूर्ण उपचार हुने एउटै स्थान निसर्ग अस्पताल प्राली, हसनपुर, धनगढी। सुदूरपश्चिमको एक मात्रै सुविधा सम्पन्न अस्पताल केयरटेकर हस्पिटल प्राली, चटकपुर, धनगढी। 27 वर्षदेखि धनगढीको उत्कृष्ट शैक्षिक गन्तव्य सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए, सन्तोषी टोल, धनगढी। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, शिवनगर, धनगढी। उच्चतम स्वास्थ्य सेवा सबैका लागि नवजीवन अस्पताल प्राली, धनगढी, कैलाली। धनगढीमा अध्ययनसँगै रोजगारी दिलाउन सफल एकमात्रै सहारा हस्पिटालिटी म्यानेजमेन्ट प्राली, धनगढी, कैलाली। धनगढीको विश्वास, आर्थिक कारोबारको भरपर्दो नाम नवजीवन सहकारी संस्था लिमिटेड, धनगढी, कैलाली। बीवाईडी इभी धनगढीमा स्वास्थ्य क्षेत्रको विश्वासिलो गन्तव्य सारथी अस्पताल प्राली, रातोपुल, धनगढी। होटल म्यानेजमेन्ट अध्ययनका लागि धनगढीमा विद्यार्थीको उत्कृष्ट गन्तव्य Shri Page college of hotel management, Santoshi Tol, Dhangadhi.
दर्शकवृन्द नमस्कार, म श्रवण देउबा। फागुन 21 गते हुने निर्वाचनको सरगर्मी देशभरि चलेको छ। यिनै सन्दर्भमा हामी उम्मेदवारहरूको घर दैलो, समानुपातिक उम्मेदवारका घर दैला र विभिन्न राजनीतिक दलहरूले भोट कसरी मागेको छ र आफ्नो उम्मेदवारहरू आफ्ना मतदातालाई कसरी रिझाइरहेका छन्, यिनै विषयमा केन्द्रित रहेर हामी सुदूरपत्र अनलाइनको सुदूरपत्र मिडिया मार्फत देशभरिका विभिन्न उम्मेदवारहरूसँग उहाँहरूका एजेन्डा कस्ता छन् र उहाँहरूलाई मत किन दिने भन्ने विषयमा कुराकानी गर्ने गरिरहेका छौँ। आज हामी कैलाली क्षेत्र नम्बर 5 मा आएका छौँ। कैलाली क्षेत्र नम्बर 5 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्यक्षका उम्मेदवार आनन्द बहादुर चन्द हुनुहुन्छ। उहाँसँग उहाँको चुनावी अभियान र एजेन्डाका विषयमा कुराकानी गर्छौँ। सर्वप्रथम कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
एकदम दौडधुपमा, एकदम चापमा हुनुहुन्छ। हामीले तपाईँको यो चापको सन्दर्भ समय समातेरै हामीले यहाँ तपाईँलाई एउटा ठाउँमा इन्टरभ्यू रेकर्ड गर्न बसेका छौँ। कस्तो छ दौडधुप?
अब अहिले त चुनावी सरगर्मी लागेको छ। अब 10 दिनपछि के अरे मतदान गर्ने दिन आएको छ। त्यही भएर हामी चाहिँ अहिले सकेसम्म बढीभन्दा बढी मतदाता र कैलालीको आमा बुवा दाजुभाइलाई भेट्न लागि परेका छौँ।
जस्तै तपाईँका चुनावी एजेन्डा, आमा बाबु दाजुभाइ मतदातालाई त भेटिराख्नु भएको छ, यहाँहरूका चुनावी एजेन्डा कस्ता छन् र उम्मेदवारहरूलाई के कस्ता प्रतिक्रिया आइरहेका छन् उम्मेदवारहरूलाई मतदातामा?
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको र मेरो पहिलो चुनावी एजेन्डा भनेको देशमा भ्रष्टाचार नियन्त्रण र सुशासन कायम नै हो। त्यसपछि अब हाम्रो स्थानीय तहमा के के समस्या छन् त्यो समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ हाम्रो दोस्रो एजेन्डा हो। तर पहिलो एजेन्डा चाहिँ हामी सुशासन र भ्रष्टाचार नियन्त्रणमै छौँ। जसरी अहिले हामी भादामा छौँ, धनगढी उपमहानगरपालिका वडा नम्बर 16 मा छौँ र 16 यो वडामा कुरा गर्दाखेरि हाम्रो यहाँको बाटो अहिलेसम्म पनि उपमहानगरपालिका हुँदा पनि अहिलेसम्म पनि बाटो यहाँ बनिसकेको छैन, यहाँका पुलहरू बनेका छैनन्, किसानले समयमा मल पाएको छैन, बिउ पाएको छैन र उत्पादन गरेको सामानको बजारीकरण गरिएको छैन र कुनै पनि यस्तो कृषि प्रधान जिल्ला हो, हाम्रो कृषि प्रधान क्षेत्र हो। यहाँ भण्डारण गर्ने क्षमता, भण्डारण गर्ने प्रविधि अथवा भण्डारण गर्ने हामीसँग इन्फ्रास्ट्रक्चर कुनै पनि छैन। यो यस्तो प्रकारको विडम्बना छ जो चाहिँ स्थानीय मतदाताले अथवा यहाँको मान्छेले पनि हामीलाई भनिरहनु भएको छ।
जस्तै अब एउटा अहिले चुनावी सरगर्मी नयाँ शक्ति र पुरानो शक्तिको बिचको एकदम देशभरिमै एउटा मुहिम चलिराखेको छ। अब तपाईँहरूलाई अलि सजिलो होला, किनकि अब तपाईँहरू नयाँ पार्टी पनि नयाँ उम्मेदवार पनि, अब प्रश्न गर्ने ठाउँ पनि छैन, तपाईँले के गर्नुहुन्छ भन्ने मतदाताहरूले भन्लान्, यसले गर्दा अलि सहज भएको चाहिँ के भएको?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा एउटा प्रश्न गर्ने पार्टी हो र मतदाताले पनि हामीलाई प्रश्न गरिरहेछन्। तर त्यो प्रश्न अथवा त्यो आक्रोश हामीसँग नभएर पुराना पार्टीसँग र पुराना प्रतिनिधिहरूसँग हो। तैपनि हामीसँग पनि तपाईँहरू भोलि गएर तपाईँहरूले के गर्नुहुन्छ, तपाईँहरूको एजेन्डा के हो र त्यसमा सुनिश्चितता कसरी गर्नुहुन्छ भन्ने प्रश्न चाहिँ हामीसँग पनि भइरहेछ।
जस्तै तपाईँको मैले पृष्ठभूमि हेर्दाखेरि प्राध्यापक पेसा रहेछ तपाईँको, रसायन शास्त्रमा विज्ञ पनि हुनुहुँदो रहेछ, पिएचडी पनि गर्नुभएको रहेछ, अनि लगभग 16-17 वर्ष लामो एउटा अनुभव प्राध्यापकको अध्यापनको पेसा पनि रहेछ।
शास्त्र।
र यी सबै यो चुरोट खैनी लगायतका यो लागु पदार्थ, यो दुर्व्यसनी चिजहरूलाई निरुत्साहित गर्ने अभियानमा पनि हुँदो रहेछ। यी सबै चटक्क छोडेर एकैचोटि निर्वाचनमा आम जनसमुदायमा हाम फाले जस्तो लागेन?
अब कुरा के हो भने मान्छेले आफूलाई मात्रै कति काम गर्ने, म समाजसेवामा लागेको थिएँ तर समाजसेवाको एउटा पार्टमा मात्रै थिएँ, एउटा ठाउँमा मात्रै थिएँ र देशमा चाहिँ व्यथिति अनि त्यसमा देशमा स्थितिको शासन नभएको हुनाले धेरै ठाउँमा हाम्रो देशमा चाहिँ अन्याय, अत्याचार र नेतातन्त्र मौलाएर नागरिकहरूले, कुनै पनि नागरिकले आफ्नो नागरिकको अधिकार प्रयोग गर्दाखेरि सधैँभरि नेतातन्त्र चाहिने र आफ्नो नागरिकको अधिकार प्रयोग गर्दाखेरि सधैँ अप्ठ्यारो महसुस हुने फिल भएको हुनाले त्यो चाहिँ मैले त्यो महसुस गरेको हुनाले म चाहिँ देशका मात्रै होइन, आफ्नो गाउँठाउँको क्षेत्रमा कुनै योगदान गर्न सक्छु कि, विभिन्न विधामा योगदान गर्न सक्छु कि भनेर म राजनीतिमा आएको हुँ।
जस्तै यहाँले भन्नुभयो एकचोटि माओवादी पनि 10 वर्ष जनयुद्ध गरेर केही नयाँ गर्छु भनेर 64मा एउटा बहुमत, प्रचण्ड बहुमत ल्यायो। त्यति बेला एउटा हुइमै आएको थियो कि अब केही गर्छ भने माओवादीले गर्छ भन्ने भयो। त्यस पछाडि सङ्घीयता आयो, गणतन्त्र स्थापना भयो, राजा पनि फाले, सबै गरे, तर फेरि त्यो शक्ति पनि त्यस्तै सेलाएर गयो। त्यस पछाडि गणतन्त्र प्रस्ताव यो सङ्घीय आइसके, सङ्घीयता लागिसकेपछि पनि दुईवटा चुनाव भयो। दुईवटा चुनावमा एउटा कार्यकाल 5 वर्ष पुरै खायो, दोस्रोमा आधामै यो देशमा विध्वंस भएर प्रतिनिधि सभा विघटन भयो। अब तपाईँहरू पनि त्यही एउटा 10-10 वर्षको ग्यापमा हाम्रो नेपालको सरकारको सिस्टम पनि त्यही चलिरहेको छ।
हजुर,
त्यो अनुसारको यही 10 वर्षका लागि हो कि अझ कस्तो छ स्थापित हुने प्लान?
होइन, अब म त्यसमा के भन्छु भने माओवादीले पनि केही एजेन्डाहरू जो चाहिँ नेपालमा स्थापित गर्यो त्यसलाई नराम्रो भन्न मिल्दैन। उहाँ माओवादीले पनि गणतन्त्र स्थापना गर्यो, महिलाका, आदिवासी, जनजाति सबैको अधिकार स्थापना गर्यो, समानुपातिकबाट चाहिँ पिछडिएका वर्गहरूको पनि के अरे प्रतिनिधित्व स्थापित गर्यो। तर कहाँनिर चुक्यो त भन्दाखेरि प्रतिनिधित्वले मात्रै हुँदैन, देशमा विकास गर्ने एजेन्डा र विकास कसरी हुन्छ भन्ने कुरामा चाहिँ माओवादी चुक्यो। र माओवादी एकचोटि ठहरमा अथवा एकचोटि चाहिँ स्ट्याग्नेन्ट भएर बस्यो, उसले कुनै पनि देशमा विकासको एजेन्डा ल्याउन सकेन, त्यही भएर माओवादी पछाडि परेको हो। हामीलाई त्यो कुराको ज्ञान छ। हामीले चाहिँ देशमा एजेन्डा, नारा भन्ने कुरा कागजमा लेख्ने कुरा मात्रै हो। हामीले चाहिँ देशमा विकास कसरी गर्ने र विकासलाई चाहिँ घर घरमा कसरी पुर्याउने र देशमा रोजगारी कसरी सिर्जना गर्ने, देशमा भएका मान्छेहरूको आय स्तर कसरी स्तरोन्नति गर्ने, त्यो नगरिकन चाहिँ जबसम्म घरमा विकास पुग्दैन, जबसम्म मान्छेले त्यो महसुस गर्दैन, तबसम्म नारा नारामै सीमित हुन्छन्। र हामीले चाहिँ सबैभन्दा पहिले चाहिँ विकास घर घरमा पुर्याउनुपर्छ भन्ने हामीले बुझेका छौँ। र हामी 10 वर्ष होइन, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले यो 2 वर्ष 3 वर्षमा राम्रो काम गरेन भने हामी देश नै फेलियर हुनसक्छ अथवा जनताले पनि हामीलाई पहिलेको भन्दा अझै बढी खेद्छन् भन्ने लाग्छ मलाई। त्यही भएर हामीले त्यो चाहिँ महसुस गरेका छौँ।
तपाईँलाई त यो विगतको 10 वर्ष यो शासन व्यवस्था ल्याउन सकेका पार्टी माओवादीको पनि विचार राम्रोसँग थाहा छ, किनकि त्यहीबाट पनि तपाईँले सरकारी सेवा सुविधामा एउटा जिम्मेवारी पनि प्राप्त गर्नुभएको छ। अब त्यो विचार चित्त बुझेन, अब यसले नयाँ गर्छ भन्ने हिसाबले तपाईँ यसमा लाग्नुभयो?
होइन, म चाहिँ त्रिभुवन विश्वविद्यालयमा काम गरेर आएको भएर म कुनै पनि पार्टीमा लागेको थिएन। हामीलाई चाहिँ
तर बाहिर भन्ने आइरहेको छ कि उहाँ चाहिँ माओवादीको सरकार हुँदाखेरि चाहिँ सरकारी सुविधा लिनुभएको थियो र पद लिनुभएको थियो।
म विज्ञको रूपमा, म स्वास्थ्य मन्त्रालयमा पनि विज्ञको रूपमा काम गरेँ, नेपाल सरकारको कुन एक दुईवटा ओहदामा पनि काम गरेँ। त्यो मेरो विज्ञताले गर्दाखेरि म त्यहाँ पुगेको हुँ। कुनै पार्टीको झन्डा ओढेर अथवा कुनै पार्टीको दलमा लागेर पुगेको होइन, मेरो विज्ञताले चाहिँ म चाहिँ त्यहाँ पुगेको भन्ने लाग्छ मलाई।
अब खास गरी धनगढी उपमहानगरपालिकामा अहिले नयाँ स्वतन्त्र आइसकेपछि चाहिँ विकासको लहर आयो भनिराख्नु भएको छ। अब तपाईँ यो गाउँ गाउँमा आउँदाखेरि चाहिँ विकास भएन भनिराख्नु भएको छ। अब नयाँ शक्ति, नयाँ शक्ति, नयाँ शक्ति नै परीक्षण गर्नमै जाने भयो त मतदाताहरूमा क्षेत्र नम्बर 5 का वासीको।
होइन, अब त्यसमा चाहिँ म के भन्न चाहन्छु भने परीक्षण भन्ने कुरा चाहिँ अब परीक्षण गर्ने समय हामीसँग छैन। हामीले धेरै समय परीक्षणमै बितायौँ, अब चाहिँ काम गर्ने बेला आएको छ। हामीले चाहिँ जे जे कामहरू गर्छौँ भनेर छौँ त्यसको हामी राम्रोसँग त्यसको लागि प्लान गरेका छौँ र त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा चाहिँ सबैभन्दा पहिले हामी चाहिँ त्यसैमा दत्तचित्त भएर लागेका छौँ। तपाईँहरू हेर्नुहोला, अब हाम्रो बहुमतको सरकार बन्दैछ र बहुमतको सरकारको 100 दिनको जुन बेला सरकारको चाहिँ काम कारवाहीको 100 दिन पुगेपछिको सरकारको एउटा मूल्याङ्कन हुन्छ, काम कारवाही के गरेको हुन्छ, त्यो बेला चाहिँ यो 20औं वर्षमा नगरेका कामहरू हामी 100 दिनमा गर्ने भन्ने तयारीमा लागेका छौँ। त्यही भएर अब परीक्षण गर्ने बेला होइन, अब काम गर्ने बेला आएको हुनाले अब नेपाली जनताले कैलालीवासीहरूले चाहिँ परीक्षण चाहिँ कुर्नुपर्ने छैन भन्न चाहन्छु म।
जस्तै क्षेत्र नम्बर 5 मा समग्र धनगढी उपमहानगरपालिका छ, दुईटा वडा मात्रै अन्य पालिकाको जोडिएको छ, 6 र 9।
कैलाली हजुर
अहिले पनि कैलाली 6 र 9 मा जुनसुकै चुनावमा आउँदाखेरि पनि त्यहाँ बाटो बनाउँछु, फलानु बनाउँछु भन्ने हेर्दाखेरि अहिले पनि कस्तो बिजोग अवस्था देख्नुभयो होला यहाँ कार्यक्रममा जानुभएको छ।
हो, हामी आफैले महसुस गऱ्यौँ। हजुर
अनि त्यहाँका उम्मेदवार अरे त्यहाँका मतदाताहरूले पनि फेरि एजेन्डा त तिनै होला राखेका, अब त्यहाँका मतदाताहरूले पाउँछु तपाईँहरूको सरकार आएपछि, तपाईँ जितेपछि भन्ने ढुक्कमा चाहिँ के भनिराख्नु?
हजुर। अब अहिलेसम्म हेर्नुहोस्, यो यहीँनिर भादाको पुल हेरौँ, 5 वर्ष भयो। म त के भन्छु भने हाम्रो सरकार भन्ने अथवा हाम्रो कर्मचारी तन्त्र भन्ने अथवा हाम्रो यो ठेकेदार तन्त्र भन्ने निकम्मा भइसकेको छ क्या। उहाँहरूलाई लाज पनि लाग्दैन गरेको कामको। आफ्नो छोराछोरीलाई पनि मैले 5 वर्षमा पुल बनाएन भन्दाखेरि पनि घर जानु पनि लाज नलाग्ने हाम्रो नेतातन्त्र, घर जानलाई लाज नलाग्ने कर्मचारी तन्त्र, घर जानलाई पनि लाज नलाग्ने ठेकेदारहरू हुँदाखेरि हामी यो अवस्थामा पुगेका हौँ। तर हामी के भन्छौँ भने यदि म त्यस्तो काम गरेँ भने म मेरो घर त मेरो कैलाली आउने कुरा होइन, म मेरो घर पनि जाँदैन भन्ने लाग्छ मलाई।
एकचोटि त्यस्तो काम नगऱ्यो भने तपाईँकै प्रधानमन्त्रीको जो प्रस्तावित प्रधानमन्त्रीमा छ रुखमा बाँधिदिन्छु, कुटिदिन्छु, सडकमै सुताउँछु भने तपाईँले पनि यही गर्नुहुन्छ?
गर्ने नै हो होइन, त्यो भनेको होइन। त्यो रुखमा बाँधेर पिट्ने भन्ने कुरा चाहिँ सरकारले पिट्ने नै होइन, सरकारले त थिति बसाउने हो। हामी कसरी काम गर्ने, कति दिनमा काम गर्ने भन्ने कुरा चाहिँ हामी चाहिँ अब बुस्ट थ्योरी लगाएर देश विकासको योजनाहरू बनाउने भन्दैछौँ। पिट्ने गर्ने भन्ने त उहाँले के मात्रै भन्नु खोज्नुभयो भने बाई हुक एन्ड क्रुक जसरी भए पनि गर्नुपर्छ मात्रै भनेको हो। पिट्न त कसो सरकारले, एउटा प्रधानमन्त्रीले एउटा के अरे जनताको प्रतिनिधिले कुनै पनि मान्छेलाई पिट्ने गर्ने त्यस्तो गर्ने भनेको होइन।
नै त्यो वर्ड आएका कारण त अहिले चर्चामा छ नि त। मैले त्यही भएर अब तपाईँ उम्मेदवार भएको कारण त्यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ भन्ने कुरा हो।
जसरी पनि गर्ने हो। त्यसको मतलब बाई हुक एन्ड क्रुक हामीले गर्ने काम चाहिँ 2 वर्षमा गर्ने काम 2 वर्षमै गर्नु पर्यो, सके 1.5 वर्षमा गर्नु पर्यो, 5 वर्षमा गर्ने काम 5 वर्षमा गर्नु पर्यो भने मात्रै हो। तर त्यो नगरिकन त सुखै छैन। अब त्यसो नगरिकन कहाँ अब हामीले आफूले मात्रै होइन कसैलाई हामी छुट पनि दिन्नौँ।
ल, दुईवटा वडाको प्रसङ्ग त यो भयो। अब इन्फ्रास्ट्रक्चर विकासका कुराहरू धेरै कुराहरू बनाउनु पर्ने छ। धनगढी त विकास भइसकेको छ नि पुरै, अब यहाँ अलि सहज होला।
अब यसो छ, धनगढीमा गोपी हिमाल आइसकेपछि 35 वर्षमा नभएका कामहरू उल्लेख्य मात्रामा भएका छन्। तथापि केही स्रोतको कमी र केही चाहिँ सबै सरकारहरूको समन्वय अभाव पनि हुनसक्छ, अथवा समन्वय गर्दा गर्दै पनि स्रोतको कमी र हाम्रो कपासिटी भन्छौँ न, त्यो नहुँदाखेरि धनगढीमा पनि गर्ने कामहरू थुप्रै छ। तर धनगढीको तुलनामा यतातिर आउँदाखेरि चाहिँ कैलालीको वडा नम्बर 6 र कैलालीको वडा नम्बर 9 अथवा यही वडा नम्बर 16 चाहिँ हेर्दाखेरि चाहिँ तुलनात्मक रूपमा काम कम भएको छ र यसलाई चाहिँ हामी प्रायोरिटीमा राख्छौँ।
बजार केन्द्रित मात्रै भएर रहेछ। अब तपाईँको बाँकी चाहिँ ग्रामीण क्षेत्रमा अब तपाईँहरूले लिनु,
ग्रामीण क्षेत्र गर्नै पर्छ। ग्रामीण क्षेत्र नगरिकन यो बजारलाई चाहिँ हामी सहरमा पुर्याउनै सक्दैनौँ। यहाँको उत्पादनलाई हामी सहरमा पुर्याउनै सक्दैनौँ। बर्खामा कसरी यो यहाँबाट उत्पादन भएको सामान बजार जान्छ? त्यही भएर सबैभन्दा संसारले गरेको प्र्याक्टिस के हो भने ग्रामीण सडकहरू अथवा गाउँलाई पनि सहरसँग नजोडिकन विकासको सम्भावना नभएको हुनाले हामीले यहाँलाई माया गरेर मात्रै होइन, देशकै विकास गर्नलाई पनि गाउँहरूलाई, ग्रामीण सडकहरूलाई, गाउँहरूलाई सहरसँग जोड्न अनिवार्य छ, अपरिहार्य छ। त्यही भएर हाम्रो पनि प्रायोरिटीमा यो क्षेत्र अथवा यो ठाउँ चाहिँ छ।
जस्तै प्रतिनिधि सभाको उम्मेदवार हो, उम्मेदवारलाई पुल, पुलेसा, धारा, बाटा घाटाका कुराहरू बढी आउँछ मतदाता। मतदाता बिच पनि त्यति अवेरनेस नभएको कि तपाईँहरूले त नीति बनाउने हो, थिति बनाउने हो, तर अब अहिले त उम्मेदवारहरूले भनिरहेको छन् यो पुल भनेपछि ल यो सरकारमा जाने बित्तिकै यो पुल म बनाउँछु, यो यहाँ बाटो छ म बनाउँछु भन्ने गरिरहेका छन्। यसलाई कसरी लिनुहुन्छ तपाईँ? एउटा तपाईँ पनि त्यहीमा उभिराख्नु भएको छ।
होइन, म त्यसमा उभिएको छैन। हामीले के मात्रै भन्दैछौँ भने कहाँ बढी आवश्यकता छ त्यहाँ चाहिँ सबैभन्दा पहिलो प्रायोरिटी दिनु पर्यो भन्नेमा मेरो अहिले होइन, मेरो जीवन पर्यन्त मैले अहिलेसम्म गरेको कुराहरूमा के छ भने प्रायोरिटी जहाँ बढी छ, जहाँ आवश्यकता बढी छ त्यहाँ काम गर्ने हो। र जुन ठाउँमा टोयलेट बनेको छ त्यो ठाउँमा टाइल लगाउने हो। तर जुन ठाउँमा टोयलेटै बनाएको छैन सबभन्दा पहिले टोयलेट बनाउने हो। त्यही भएर के हो भने सबभन्दा पहिले टोयलेट बनाउने, टोयलेट बनाइसकेपछि टाइल लगाउने हो। र म चाहिँ के भन्छु भने चाहिँ जहाँ बढी आवश्यकता छ त्यहाँ काम गर्ने हो। सानो कुलेसो बनाउने, कलबर्ट लगाउने अथवा धारामा धारा लगाउने भन्ने कुरा चाहिँ हामीले माथिको शासन, माथिको विधि पद्धति राम्रो बनायौँ भने त्यो पक्कै पनि के हुन्छ, मान्छेले सबैले आफ्नो हक अनुसार त्यो पाउँछ। त्यसको एउटा उदाहरण भन्न चाहन्छु म। कुनै पनि मान्छेले हाम्रो त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्रमा महाराजगञ्जमा नाम निकालेन भने, नाम निस्केन भने उसले नेतालाई गाली गर्दैन, मैले नै कम पढ्या भएर मेरो नाम निस्केन भन्छ। र जसले लोकसेवा आयोग निकाल्न सकेन उसले के सोध्छ, मैले राम्रो पढाएको थिइनँ त्यही भएर मेरो लोकसेवा आयोगमा नाम निस्केन भनेर सोध्छ। तर हामीले के गर्यौँ भने चाहिँ त्यो सिस्टम बसाउनुको सट्टा धेरै ठाउँमा हाम्रो देशका सबै तह तब्कामा चाहिँ त्यो सिस्टम बसाउनुको सट्टा नेतातन्त्र बसायौँ। त्यसले गर्दाखेरि जनता आक्रोशित भएको हो। हाम्रो अहिलेको प्रमुख उद्देश्य भनेकै त्यही हो कि हामी स्थिति बसाउने, सिस्टम बसाउने हो, जनताले नेता नखोज्ने बनाउने हो भन्ने नै छ हाम्रो।
अब त यहाँले चिकित्सा शास्त्रको अध्यापन गर्ने, नाम निकाल्ने कुरा गर्नुभयो। अब त सुदूर के अरे यहीँ दशरथ चन्द विश्वविद्यालय भइसकेको छ र अब त सबै यहीँ डक्टरहरू उत्पादन हुने होला नि त हर हर।
अब त्यही विडम्बना छ हामी कहाँ। ल हेर्नुहोस् न, हामीले चाहिँ त्यत्रो अरबौँ रुपियाँ जब हामीले गेटामा खर्च गऱ्यौँ, त्यहाँ अरबौँ रुपियाँको संरचना थियो, तर सेती अस्पतालमा चाहिँ बिरामीको मारामार चाप थियो। हामीले दुईवटा, एउटा संस्था र अर्को संस्था दुइटै नेपाल सरकारको संस्था हो नि, र तर कहिले शिक्षा मन्त्रालयको इन्ट्रेस्टमा, कहिले स्वास्थ्य मन्त्रालयको इन्ट्रेस्टमा हामीले त्यो काम चलाउन सकेनौँ। त्यही भएर हाम्रो भावी प्रधानमन्त्रीले के भन्नुभएको भने रुखमा बाँधेर हुन्छ अथवा खोरमा थुनेर हुन्छ, यस्ता कामहरू हामीले गर्नुपर्छ। अब चाहिँ हामी हेर्नु होला, हामी अब यहाँ आइसकेपछि हामीले 6 महिनाभित्र अबको भर्नामा चाहिँ हामी गेटामा एमबिबिएस चलाउँछौँ। सेती अस्पताललाई चाहिँ प्रादेशिक अस्पताललाई चाहिँ यसलाई चाहिँ केन्द्रीय अस्पताल बनाउँछौँ, दुईटैलाई इन्टिग्रेट गर्छौँ। त्यो मात्रै होइन, त्यहाँको शाखाहरू भनेको त्यहाँको सुविधाहरू हामी गाउँ गाउँमा पुर्याउँछौँ। भादामा पनि सेतीको क्लिनिक हुन्छ, बाजुरामा पनि सेतीको क्लिनिक हुन्छ, हाम्रो फुलबारीमा पनि सेतीको क्लिनिक हुन्छ, अतरियामा पनि सेतीको क्लिनिक हुन्छ। किनभने त्यो नगरिकन सेती अस्पतालको भिड हामी कम गर्न सक्दैनौँ। हामीले चाहिँ अब कुनै एउटा मान्छेले, कुनै एउटा संस्थाको प्रमुखले को स्वार्थमा भन्दा देशको स्वार्थमा काम गर्नुपर्ने आवश्यकता छ। र हामी यही वर्ष गेटामा पक्कै पनि एमबिबिएस मात्रै होइन, अरू 5वटा प्रोग्राम चलाउँदैछौँ। अहिले त्यहाँ पनि एउटा मूल्याङ्कनको प्रविधि भइरहेछ, जहाँ चाहिँ हाम्रै साथीहरूले काम गरिरहेछन् र एमसी भन्छौँ जो चाहिँ हामी मेडिकल त्यसको एउटा विधि छ, सबभन्दा पहिले त्यस जाने एउटा बाटो छ, त्यसको लागि चाहिँ त्यहाँ मूल्याङ्कन गर्ने प्रविधि विधि गर्नुपर्छ, त्यसमा काम भइरहेछ। र यो वर्ष पक्कै पनि हामी गेटामा एमबिबिएस लगायतका अन्य चिकित्सा शास्त्रका स्नातक तहका कार्यक्रम चलाउँछौँ।
एउटा यो अहिले प्रसङ्ग भयो यो गेटा मेडिकल कलेजको बारेमा फेरि आउँछु। अहिले हरेकले कैलाली 5 का उम्मेदवार, यो एउटा सुदूरपश्चिमको केन्द्र पनि हो, हब हो, यहाँको भाइब्रेन्ट सुदूरपश्चिमभरि नै एउटा अर्थपूर्ण हुन्छ यहाँको उम्मेदवारको एजेन्डाहरू र त्यो अनुसारको यहाँका नागरिकहरूको अपेक्षा पनि हुन्छ। हरेकले सेती प्रादेशिक हस्पिटल, फाप्ला क्रिकेट मैदान, अनि त्यस पछाडि यो मेडिकल विश्वविद्यालय, अनि गौरीफन्टा नाका, फास्ट ट्र्याक, यी यति धेरैहरू गर्छन्।
10,000।
सबैले सिमिलर सिमिलर छन् यहाँहरूका लगभग लगभग घोषणापत्र, केही केही मात्रै दुई चार बुँदाहरू मात्रै अलिक फरक छ। ती सबै 5 वर्षमा कम्प्लिट हुन्छन्?
अब हेर्नुहोस्, पुरानो दलको तपाईँले योभन्दा पहिले कति 10 दिन पहिले एउटा छापामा न्युज आएको थियो कि 2046 सालदेखि 2051 सालदेखि नेपाली कङ्ग्रेसका एजेन्डाहरू एउटै छन्। एमालेको एजेन्डा तपाईँले हेर्नु भने 2054 सालदेखि 2079 सालसम्म एउटै बाचापत्र, एउटै घोषणापत्र आएको छ। तर हामी के भन्छौँ भने हामी प्रायोरिटी बेसमा सेती र गेटा त हामी चलाउँछौँ, त्यो चाहिँ अहिले भनेर हुँदैन, हामी गरेर देखाउँछौँ। त्यसको लागि हामीले सबै प्लानिङहरू चलाउँछौँ भनेर भाषणमा भन्ने होइन, त्यसको लागि चाहिने पूर्वाधार, त्यसको लागि चाहिने ह्युमन रिसोर्सहरू, त्यसको लागि चाहिने इक्विपमेन्ट, त्यसको लागि चाहिने इन्फ्रास्ट्रक्चर सबैको लिस्टिङ हामीले गरिसकेका छौँ र त्यो अनुसार हामी माथि गएर सरकारसँग कुरा गर्छौँ, त्यो अनुसार हामी बजेट विनियोजन गर्छौँ र त्यो अनुसार हामी त्यसको लागि तयारी थाल्छौँ। सँगसँगै हामीले फाप्लाको कुरा गर्दैछौँ कि त्यो किनभने चाहिँ सुदूरपश्चिममा एउटा राम्रो अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउन सक्यौँ भने सुदूरपश्चिमले पनि बाहिरको पुँजी तान्न सक्छ, बाहिरको व्यापार, बाहिरको मान्छेहरू जबसम्म हामी तान्न सक्दैनौँ त्यो प्रदेश अथवा त्यो देश अथवा त्यो घर धनी हुन सक्दैन। त्यही भएर हामी चाहिँ त्यसमा नि काम गर्नुपर्छ। हालाकि त्यो प्रोजेक्ट एकदमै ठुलो लगानी हुने अथवा कम्प्लिकेटेड प्रोजेक्ट त हो, तर तैपनि हामी त्यसमा चाहिँ एफडिआई गरेर हुन्छ कि सरकारको लगानी हुन्छ कि अन्तर्राष्ट्रिय अरू सरकारहरूको लगानीमा, संयुक्त लगानीमा हुन्छ कि त्यसमा पनि हामी काम गर्नेछौँ।
यो क्षेत्र नम्बर 5 भारतसँग सिमाना जोडिएको पनि छ। यहाँले भने जस्तै पुराना राजनीतिज्ञहरूले जहिले पनि यो गौरीफन्टा भारतसँग कनेक्टिभिटी गराउने र एउटा आर्थिक चलायमान बनाउने, एउटा कनेक्टिभिटी गराउने भन्ने पनि जहिले पनि गर्दछन्। तपाईँको घोषणापत्रमा पनि छ त्यो?
छ।
के छ त्यसको परिकल्पना?
परिकल्पना के हो भने हामीले महेन्द्रनगरबाट त्यो यदि हामीले त्यो काम सुरु गऱ्यौँ भने महेन्द्रनगर र अत्तरियाको डिस्टेन्स करिब करिब 35 किलोमिटर जति हुन आउँछ। 35 किलोमिटर एउटा ट्रक उता जानु र 35 आउँदाखेरि 70 किलोमिटर चाहिँ के हुन्छ, 70 किलोमिटर त्यसले इन्धन बढी खर्च गर्नुपर्छ। र धनगढीबाट गऱ्यो भने करिब करिब 50 किलोमिटर भनेको 50 किलोमिटर चाहिँ हामीले इन्धन बचाउँछौँ। एक दिनमा एउटा ट्रकको 50 किलोमिटर इन्धन बच्छ भने एउटा ट्रकले 5 किलोमिटर 1 लिटरले दियो भने पनि 10 लिटर चाहिँ एउटा ट्रकको बच्छ। त्यसमा हजारौँ ट्रक चल्दाखेरि र त्यसको पैसाको हिसाब किताब गर्दाखेरि हामीले प्रायोरिटी 9वटै जिल्लालाई केन्द्रमा मान्ने हो भने गौरीफन्टा नाका स्तरोन्नति हुनुपर्छ। किनभने गौरीफन्टा नाका यदि स्तरोन्नति गर्न सक्यौँ हामीले भने हाम्रो जोडिएको राष्ट्र भारतबाट यहाँबाट गौरीफन्टाले धनगढी मात्रै ल्याउने होइन, धनगढीबाट ताक्लाको तिङ्करसम्म अथवा ताक्लाकोटसम्मको बाटो बनाउन सक्यौँ र मानसरोवर यहाँबाट यात्रा गराउन सक्यौँ। त्यसपछि काठमाडौँबाट आउने विदेशबाट आउने मान्छेहरूलाई खप्तड लान सक्यौँ र त्यसपछि बडीमारिका लान सक्यौँ भने पक्कै पनि धनगढीको पर्यटनको पनि मुहार खुल्छ भनेर हामीले पनि त्यसलाई चाहिँ हाम्रो एजेन्डामा, प्रमुख एजेन्डामा राखेका छौँ।
जस्तै मैले अघि प्रसङ्ग जोडेको थिएँ, गेटा के अरे दशरथ चन्द विश्वविद्यालय, स्वास्थ्य चिकित्सा विश्वविद्यालय, त्यसमा अब भ्याकेन्सी पनि खोलिसकेको छ, सबै कुरा छ। र त्यसपछि फाप्ला क्रिकेट मैदान पनि बनिराखेको छ, सेती अञ्चल स्तरोन्नति भइरहेछ र सबै बजेट परिरहेको छ। अब तपाईँहरू त कस्तो भन्नुभयो, ठ्याक्क आएपछि फिनिसिङ टच दिने बेलामा पर्नुपर्ने जस्तो देखियो।
अब फाप्लामा चाहिँ फिनिसिङ टचको कुरा नगरौँ, फाप्लामा चाहिँ एआई मात्रै भएको छ।
फाप्लामा त छैन, तर अब विश्वविद्यालय, मेडिकल विश्वविद्यालय।
तर विश्वविद्यालयको पनि कुरा के हो भने अहिले त्यो अनुसारको इक्विपमेन्ट ल्याएर त्यो अनुसारको इन्फ्रास्ट्रक्चर दिनुको लागि अहिले बजेट विनियोजन गर्नुपर्ने जरुरी छ। र अहिलेको यो त्यसको लागि म के भन्छु भने खै त जेनजी सरकार बन्नुभन्दा पहिले किन पहिलेको सरकारले, दुई तिहाईको सरकारले गेटामा चाहिँ भिसी र अरू पदाधिकारीहरू नियुक्त नगरेको? उहाँहरूलाई जहिले पनि आफ्नो भागभन्डा चाहिने, आफ्नो मान्छे चाहिँदाखेरि नै गेटा नबन्ने, गेटामा नियुक्ति नभएको हो नि। अहिले त्यस्तो कुरा गर्नै मिलेन। अहिले हेर्दाखेरि हामीले कसले नियुक्त भयो त भने चाहिँ हामीले पनि दबाब दियौँ। अहिले चाहिँ भर्खरको यो सरकारले नियुक्त गरेको हो। यो सरकारले नियुक्त गर्दाखेरि सुदूरपश्चिमको मान्छेले भिसीलाई एप्लाई नै नगर्ने भयो अवस्था आयो, किनभने चाहिँ कामै गर्न सक्दैनौँ कि भन्ने आयो। योभन्दा पहिलेको दुई तिहाईको सरकारले किन नियुक्त गरेन त? यत्रो वर्षौँदेखि खाली भएको हाम्रो पदाधिकारीहरू नियुक्त नहुने कारण र अहिले हामीले फिनिसिङ टच त कसरी दिइरहेको छौँ, यो पनि अहिलेको नियुक्तिमा पनि हाम्रो स्टेक छ, हाम्रो सेयर छ। किनभने चाहिँ हामीले नै यो सरकारलाई हामीले ब्याकअप गरेको हो र यो जसरी पनि गेटामा नियुक्ति हुनुपर्छ भनेर हामीले पनि प्रेसर दिएको हुनाले अहिलेको नियुक्तिमा पनि हामीले जसरी पनि राम्रो मान्छे लैजाऊ है, फेयर गर भनेर हामीले भने भएर हाम्रो फिनिसिङ टच होइन, सुरुवात नै हामीले गरिरहेछौँ भन्ने लाग्छ मलाई।
जस्तै अब नयाँ शक्ति र पुरानो शक्तिकै म अन्तिम अन्तिममा पनि आइसकेको छु। तपाईँ आफ्नो घर दैलो अभियानमा आउनुहुन्छ, बिचैमा रोकेर यहाँ समय लिएको छु। र पुरानो शक्ति र नयाँ शक्ति, पुरानो शक्तिको एउटा टाइपले चुनावी अभियानमा गइरहेछन् र नयाँ शक्ति भनाउँदाहरूले पनि एउटा आफ्नो एजेन्डा पनि छ प्रस्तुतमा, तर एकदम यो गाली गरिराख्ने टाइपका दोष दिने मात्रै उम्मेदवारहरू बढी देखिरहेका छन्। हामीले देखिरहेका सामाजिक सञ्जाल न्युजमा हेरेर आउँछौँ, अन्य क्षेत्रका पनि देखिरहेका छन्।
अब सबैभन्दा पहिले त म के भन्छु भने हामी नयाँ शक्ति बनाउँदा भन्दा पनि नयाँ शक्ति नै हो है, एक पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले कुनै पनि राजनीतिक दलको मान्छेलाई, कुनै पनि नेतालाई र कुनै पनि त्यससँग सम्बन्धित मान्छे, कार्यकर्तालाई कसैले पनि गाली गरेका छैनौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी र म, हामी आफ्नो एजेन्डामा मात्रै कुरा गरिरहेछौँ, हामी के गर्ने त भन्ने मात्रै कुरा गरेका छौँ। पुरानो दलको मान्छेले गरेन भन्ने कुरा त हामीले भन्नै परेको छैन। यो त सबै जनताले, मतदाताले भनेको छन्, तपाईँले आफैले भनिरहनु भयो होला कि पहिले कुनै पनि काम भएन भन्ने कुरा सब जग जाहेर छ, मैले भन्नै पर्दैन।
मतदाताहरूले भन्दै हिँडिरहेको छ।
त्यही भएर हामी के गर्छौँ भन्ने बाहेक हामीले कसैलाई दोषारोपण गरेका छैनौँ।
म अन्तिममा अब यो स्थानीय लेभलको कुरा गर्छु। जस्तै कतिपय उम्मेदवारहरू कुनैसँग लिङ्कअप भएको हाम्रो नजिकको भन्छन्, जस्तै कति वर्षदेखि यहाँ बसेका छन्, योभन्दा पहिला सोसल कन्फरेन्स कति गरेका छन् र कति टचमा भएका छन् भन्ने कुरा गरिराख्नु भएको छ। जस्तै अब अरू अरू उम्मेदवारहरू पार्टीका पनि एउटा लोकल लेभलमै कनेक्टिभिटी भइरहेका छन्, तपाईँलाई एउटा आरोप लाग्ने गरिरहेछ, यो स्वीकार्नु पनि होला र तपाईँलाई चिरिराख्नु पनि परेको छ। तपाईँ एकैचोटि आएर झ्याप्पो उम्मेदवार आयो, आनन्द चन्द को हो भन्ने मैले चिनेको छैन भन्ने जस्ता कुराहरू पनि आइरहेको छ, यसलाई कसरी चिर्नु भयो?
अब म त्यसलाई चाहिँ
यसलाई जस्टिफाई कसरी गर्नुहुन्छ?
मलाई दर्शाएको माया भनेर सम्झिन्छु। यो मान्छे राम्रो मान्छे थियो, हामीसँग चिनजानै भएन, यो मान्छेलाई हामी भोट हाल्दैछौँ तर चिनजान भएको छैन, रासपाले जित्दैछ, मसँग चिनजान यो हाम्रो दैलोमा आएन भन्ने उहाँहरूको मप्रतिको मायाप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। म घर दैलो गर्दैछु, बिहानदेखि बेलुकासम्म हामी घर दैलोमै छौँ। काहीँ कतै हजुरहरूको घर दैलोमा हामी नआउँदाखेरि पुग्न सकेनौँ भने त्यसको लागि तपाईँहरूले माया गरेर क्षमा गरिदिनुहुन्छ भन्ने पनि सोचेका छौँ। र यो चाहिँ मान्छे भिजेको छैन भनेर किन नसोचिदिनु होला भने अहिले संसार एउटा ग्लोबल भिलेज भइसक्यो। घरमै काम गरेर आएको एउटा मान्छेले त सबभन्दा चिनेको मान्छे त आफ्नै नजिकको दाइ भाइ काका भतिजा होला नि होइन? तर उहाँले सबैभन्दा बढी चिनेको मान्छे, सबैभन्दा बढी भिजेको मान्छे त आफ्नै परिवारको सदस्य हुन्छ नि, आफ्नो छिमेकी हुन्छ नि होइन? तर त्यही छिमेकी अथवा त्यही परिवारको सदस्यले चाहिँ कति काम गर्न सक्ने अथवा यो अवस्थामा आउने भन्ने कुराहरू चाहिँ अलिकति गाह्रो भएको हुनाले म के भन्छु भने मैले पढ्नुको लागि काठमाडौँ गएको हो अथवा देश विदेश गएको हो, काम गर्नुको लागि काठमाडौँ गएको हो वा देश विदेश गएको हो, तर जब मैले पढेँ, मेरो पढाइ सकेँ र जब मैले देश विदेशको अनुभव अध्ययन गरेँ, त्यो अध्ययन र अनुभव गरेर म देश विदेशतिर भाँसिएको छैन, म मेरै कर्मभूमिमा फर्केको छु र मसँग भएको ज्ञान र सिप यही कर्मभूमिमा मेरो मातृभूमिमा लगाउँछु भनेर आएको भएर पक्कै पनि त हजुरहरूले यसलाई बुझ्नुहुनेछ र मलाई माया गर्नुहुनेछ भन्ने आशा लिएको छु।
अन्तिमतिर तपाईँको प्रतिस्पर्धा कोसँग छ कैलाली क्षेत्र नम्बर 5?
कैलाली क्षेत्र नम्बर 5 मा 15 जना उम्मेदवार भएको हुनाले 15 जना उम्मेदवारसँग मेरो प्रतिस्पर्धा छ। तर
कडा टक्कर भन्ने आइरहेको हुन्छ नि, फलाको टक्कर फलानुसँग, फलानु टक्कर फलानु भनेर आइरहेको हुन्छ, यो कोसँग छ यहाँ?
अहिले राजसभाको टक्कर कसैसँग पनि छैन। हामी पछि त त्यसमा त शङ्कै भएन, अब त्यो त निर्वाचनको परिणामले देखाउँछ।
तपाईँका पछि अरू छन्?
राजसभा कैलाली क्षेत्र नम्बर 5 मा हामी ल्यान्डस्लाइड भिक्ट्री गर्दैछौँ। हामी कमसेकम 15,000 भन्दा बढी मतले जित्दैछौँ। त्यही भएर त्यो आत्तिएर मान्छेले प्रतिस्पर्धा भनेको हो, प्रतिस्पर्धा कुनै दलसँग छैन, प्रतिस्पर्धा छ भने त्यही 14 जना अरू उम्मेदवारसँग छ भनेर लिएको छु मैले।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, आज हामी निर्वाचन विशेष केन्द्रित रहेर कार्यक्रममा विभिन्न उम्मेदवारहरूसँग उहाँहरूका प्रतिक्रिया, उहाँका एजेन्डाहरू लिइरहेका छौँ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी कैलाली क्षेत्र 5 का प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेदवार आनन्द बहादुर चन्दसँग कुराकानी गऱ्यौँ। समग्र जनताहरूका अपेक्षा र उहाँहरूका एजेन्डा कस्ता छन् यिनै विषयमा केन्द्रित गरिरहेका छौँ। आजको निर्धारण समय सकिएको छ। हामी फरक विषय र फरक उम्मेदवारहरूसँग पुनः यहाँमा आउनेछौँ। अहिलेकोबाट म श्रवण देउवा बिदा हुन्छु। नमस्कार।